नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। भक्त भक्ति भगवन्त गुरु चतुरनाम बपुएका इनके पदवन्दन किए नासै विघ्न अनेक। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यो ब्रह्मरुद्र शुकनारद भीष्म मुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। ध्यानाभ्यासवशीकृतेन मनसा यन्निर्गुणं निष्क्रियं ज्योति किञ्चन योगिनो यदि परं पश्यन्ति पश्यन्तु ते। अस्माकं तु तदेव लोचनचमत्काराय भूयाच्चिरं कालिन्दी पुलिनोदरे सुमधुरं नीलं महो धावति तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हे गोपाल राधा कृष्ण गोविन्द गोविन्द, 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 कृष्ण गोविन्द गोविन्द राधा गोविन्द गोविन्द, कृष्ण गोविन्द गोविन्द राधा गोविन्द गोविन्द, हे गोपाल राधा कृष्ण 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 गोविन्द गोविन्द। जय हो।
मेरे तो आधार, श्री राधा के चरणारविंद मेरे तो आधार, श्री राधा के चरणारविंद मेरे तो आधार, श्री कृष्ण के चरणारविंद मेरे तो आधार, श्री कृष्ण के चरणारविंद, कृष्ण के चरणारविंद, राधा के चरणारविंद, कृष्ण के चरणारविंद, राधा के चरणारविंद मेरे तो आधार, श्री राधा के चरणारविंद मेरे तो आधार, श्री राधा के चरणारविंद मेरे तो आधार, श्री कृष्ण के चरणारविंद मेरे तो आधार, श्री कृष्ण के चरणारविंद, कृष्ण के चरणारविंद, राम के चरणारविंद, कृष्ण के चरणारविंद, राम के चरणारविंद मेरे तो आधार, श्री राधा के चरणारविंद मेरे तो आधार, श्री राधा के चरणारविंद मेरे तो आधार, श्री कृष्ण के चरणारविंद मेरे तो आधार, श्री राधा के चरणारविंद। राधा रानी को। श्री राधा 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 राधा, श्री राधा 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 राधा, श्री राधा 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 राधा, श्री राधा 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 राधा, श्री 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 राधा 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 राधा, श्री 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 राधा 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 वल्लभ लाल को, लक्ष्मी नारायण भगवान को, सियावर रामचन्द्र भगवान को, श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको, गणेशजी महाराजको, सूर्यादि नवग्रहहरूको, सूर्यनारायण भगवानको, एकादशी महारानीको, हनुमानजी महाराजको, जानकी माताको, जनकजी महाराजको, समस्त भक्त सज्जनहरूको, विप्र देवताहरूको, कौशिक गोत्रमा उत्पन्न समस्त पितृहरूको, जगज्जननी गौ माताको, प्रताप सिंह बस्नेत ज्यूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल पूर्ण ब्रह्म परमात्मा सर्वाधार विश्वात्मा विभु भक्तवत्सल भगवान श्री हरिको दिव्याति दिव्य परम मङ्गलमय श्री चरणमा यस शरीरलाई सम्पूर्ण रूपमा समर्पित गर्दै यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आज हाम्रो यस श्रीमद्भागवत महापुराणको पञ्चम दिवस, षष्ठ दिवस, छैटौँ दिन, कथाको छैटौँ दिन र पूर्वाङ्ग सहित गर्दाखेरि हाम्रो सातौँ दिन। अब हामी अन्तिम अन्तिम उत्तरार्धतिर पनि लाग्यौँ। हाम्रो अत्यन्तै आदरणीय पुण्यात्मा भगवानको नाम प्रेमी प्रताप सिंह बस्नेतको उहाँको दिव्य गति प्राप्त होस् भन्ने कामनाले विशेष चाहिँ र अरू त्यो सँगसँगै स्कुलको पनि उन्नति प्रगति हामी सबैको सत्सङ्गको माध्यमबाट दिव्य दृष्टि सदाचार धर्मको प्रतिष्ठा होस् भन्ने कामनाले यस श्रीमद् भागवतको आयोजना भइरहेको छ। अब हामीहरू दशम स्कन्धका भगवान श्रीकृष्णका अत्यन्तै मधुर मिठास प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हिजो भगवानको कामधेनु गौमाताले अभिषेक गर्नुभयो र भगवानको नाम गोविन्द भन्ने एउटा नाम रह्यो, गोविन्द। कामधेनु गौमाताले आएर वृन्दावनमा अहिले पनि त्यो गोविन्द कुण्ड भन्ने छन् गिरिराजजीको नजिकै समीपमा, त्यहाँ भगवानको गौमाताले अभिषेक गर्नुभयो र अब भगवानले इन्द्रको मानभङ्ग पनि गर्नुभयो। अब पालो वरुणको। एकादशीको दिन थियो। आज कस्तो मिलेको छ हाम्रो यो, यसपालि के हो के हो बडो अचम्म लागिरहेको छ। यहाँ कथा पनि आज एकादशीको कथा आइरहेको छ। रामनवमीको दिन रामकै कथा। भगवान अत्यन्तै भगवानले कृपा गर्नुभएको छ। एकादश्याम निराहार समभ्यर्च्य जनार्दनम। नन्द बाबा एकादशीको दिन थियो, निराहार व्रत बस्नुहुन्थ्यो। एकादशीको दिनमा उहाँले केही पनि भोजन गर्नुहुन्न थियो। एकादश्याम निराहार भगवान जनार्दनको पूजा गर्नुहुन्थ्यो र बिहानै यमुनाजीको जलमा गएर स्नान गर्नुहुन्थ्यो। अनि अब त्यो एकादशीको दिनमा स्नान गर्न उहाँ जलमा प्रवेश गर्नुभयो। बिहान अलि चाँडै गएर जलमा प्रवेश गर्नुभयो। त्यो जलमा प्रवेश गरिसकेपछि उहाँलाई ती चाहिँ वरुणका दूतहरूले समातेर लिएर गए। किनभने त्यो असुर बेलामा उहाँले स्नान गर्नुभयो। नदीमा गएर 4 बजेभन्दा पछाडि मात्रै, 3 बजेभन्दा पछाडि, 4 बजेभन्दा पछाडि मात्रै मनुष्यको पालो हो त्यो नदीमा नुहाउने। त्यहाँभन्दा अगाडि राति 10 बजेदेखि 3 बजेसम्मको समयमा चाहिँ त्यहाँनिर भूत प्रेतहरूले स्नान गर्ने त्यो असुर बेला हो। नदीहरूमा त्यतिखेर राम्रो हुँदैन, त्यहाँ बस्न उपयुक्त पनि हुँदैन नदीहरूमा। अब उहाँले अलि चाँडै 2 बजेतिरै गएर स्नान गर्नुभएछ। अब वरुणको दूतले पक्रिनुभयो। आसुरी बेला चाहिँ थाहा हुँदाहुँदै पनि उहाँले त्यो रातको समयमा त्यहाँ जो जानुभएको थियो र अब वरुणजीका दूतहरूले उहाँलाई पक्रिनुभयो र वरुणजीले हे कृष्ण हे बलराम भनेर यसरी पुकार्नुभयो नन्द बाबाले, हे श्री कृष्ण, हे बलराम, हे गोपालहरू। भगवानले त्यो कुरा तुरुन्तै सुन्नुभयो। अन्तर्यामी भएको हुनाले थाहा पनि पाउनुभयो वरुणजीले यसरी मेरो पितालाई लिएर जानुभएको छ भन्ने कुरो थाहा पाइसकेपछि अब यसरी भगवान त्यहाँ तुरुन्तै जानुभयो। भगवान त्यहाँ गएर अब वरुणजीका अगाडि देखा पर्नुभयो। वरुणजी भगवानको दर्शनलाई नै महोत्सव जस्तो ठान्नुभयो उहाँले। उहाँको आँखाको महोत्सव, उहाँको आँखाको उत्सव भगवानलाई ठुलो भावले, ठुलो श्रद्धाले भगवानको पूजा गर्नुभयो। अनि वरुणजीले भगवानसँग प्रार्थना गर्नुभयो, हे भगवान, हजुरको यी चरणारविन्दको आश्रय गर्नाले यो दुःखरूपी भवसागरमा परेका सारा जीवहरूले मुक्ति प्राप्त गर्छन्। हजुरको चरणारविन्द सबैद्वारा सेवन गर्न योग्य छन्। अहिले हामीले भजन सुन्यौँ, मेरे तो आधार श्री कृष्ण के चरणारविन्द। भगवानको चरणारविन्द सबैको आधार, सबैको आश्रय। हे भगवान, यो भवसागर तर्ने नौका, जहाज, पानी जहाज भनेका हजुरका चरणारविन्द हुन्। जसले हजुरको चरणको आश्रय गर्दैनन् कसैले यो दुस्तर मायाबाट पार पाउन सक्दैनन्। दैवी हे सा गुणमयी मम माया दुरत्यया मामेव प्रपद्यन्ते माया मे ताम तरन्ति ते। जसले परिपूर्ण रूपमा परमात्मालाई स्वीकार गर्छन्, परमात्माको शरणमा पर्छन्, तिनले मात्रै सिद्धि प्राप्त गर्न सक्छन्। जीवनको सार सफलता तिनले मात्रै प्राप्त गर्न सक्छन्। जो मायामा भुलेका छन्, जो मोहमा भुलेका छन्, जो तुच्छ नाशवान वस्तुकोलाई च्यापेर सुरक्षित ठानेका छन्, ती सबैको भोलि कालले सब भताभुङ्ग बनाउनेवाला छ, सब भत्काउनेवाला छ, कसैको केही बाँकी राख्नेवाला छैन। त्यसकारणले हे भगवान, हे श्री कृष्ण, हे परमात्मा, हे ब्रह्मस्वरूप, हे नारायण, हजुरलाई म बारम्बार प्रणाम गर्छु। नमस्तुभ्यं भगवते ब्रह्मणे परमात्मने न यत्र श्रूयते माया लोकश्रेष्ठि विकल्पना। आजसम्म हजुरमा कसैले दोष देखाउन सकेनन्। कृष्णमा पनि दोष देखियो भनेर कसैले दोष देखाउन सकेनन्, राममा कसैले दोष देखाउन सकेनन्। आजसम्म एउटा दोष नभएको वस्तु केवल हजुर मात्रै देखिनुभयो। त्यसैले हे भगवान, हामी जस्ता देवताहरू त हजुरलाई प्रणाम नगरिकन, हजुरको चिन्तन नगरिकन, हजुरको शरण ग्रहण स्वीकार नगरिकन हामी पनि सुरक्षित छैनौँ। हामी पनि मायाबाट बाधित छौँ, हामी पनि मायाबाट प्रभावित छौँ। हे श्रीकृष्ण, हजुर नै यो सारा लोकको आश्रय हुनुहुन्छ। सबैले हजुरको आश्रय गर्छन्। हजुरको आश्रय गर्ने राजाहरू, मान्धाता जस्ता राजाहरू पनि धन्य धन्य भए, कृतार्थ बने, अत्यन्त परिपूर्ण बन्नुभयो। त्यसैले हजुरले अब भगवानले भन्नुभयो, ल ठिक छ यो कुरा त, मेरो विषयमा हजुरले भनेको कुरा ठिक छ, अनि मेरो पिताजीलाई लिएर आउनुभयो अरे नि त हजुरले। भगवानले सोध्नुभयो, भगवान त पितालाई लिन भनेर गएको खासमा, वरुणको दूतले पक्रेर लगे भनेपछि, अनि हो हे भगवान मैले लिएर आएको छु, अनि किन लिएर आउनु भएको त मेरो पिताजीलाई भनेको हजुरको दर्शन गर्न। अब हजुर पितालाई लिएर आएपछि हजुर लिन आउनुहुन्छ, यही मौकामा मैले पनि हजुरको दर्शन पाएँ, त्यसैका लागि मैले यस्तो काम गरेको हो। आनितो यम तव पिता तद्भवान क्षन्तुमर्हति। हजुरले क्षमा गरिदिनुहोस् हे प्रभु, मैले हजुरसँग जोरी खोजेको होइन, मैले हजुरको दर्शन गर्ने लोभले एकचोटि हजुरलाई देख्ने इच्छाले पितालाई लिएर आएको हुँ भनेर भगवानले यो ममाथि हजुरको ठुलो अनुग्रह हो। गोविन्द नियता मेष पिता ते पितृवत्सलः। हजुर पितृवत्सल हो, आफ्नो पितासँग प्रेम गर्नेवाला, आफ्नो पितालाई सर्वस्व ठान्नेवाला हजुर हुनुहुन्छ। भगवानको पितृभक्तिको त कुरा गरी साध्य छैन। हेर्नु, यति पितृभक्ति भगवान श्रीकृष्ण त्यस्तै, भगवान राम त्यस्तै। पूर्वकल्पमा राम, पूर्व अवतारमा पिताको वचन रघुकुल रीत सदा चलिआई, प्राण जाई तर वचन नजाई। कति भगवानलाई रोक्ने प्रयास कति गर्नुभयो, पिताजीको वचनलाई सत्य गर्नका लागि 14-14 वर्ष जो वनवास जान तयार होस्, त्यस्तो पो छोरो, त्यस्तो पो पुत्र। अब पछि भरतजीले गएर हे भगवान, त्यो कैकेयीले नै माफी माग्नुभयो, मैले त्यो बेलामा जे वचन बोलेँ त्यो म फिर्ता गर्छु भनेर भन्नुभयो। त्यसो गर्दा पनि भगवान्ले त्यो वचनलाई स्वीकार्नु भएन। हजुरले फिर्ता लिएर हुँदैन, मेरो पिताले फिर्ता लिनुपर्छ। तर मेरो पिता गइसक्नुभयो परलोक। आज म मरेपछि गइसकेपछि मेरो पितालाई झुटो बनाउन चाहन्न। मैले जुन 14 वर्षमा वनमा बस्नेछु भनेर मेरो पितालाई जुन वचन मैले दिएको छु, म अहिले फर्केर गएर राज सिंहासनमा बसेर पितालाई झुटो गराउँदिनँ। हेर्नु, त्यस्तो पितृभक्ति, कति ठुलो विचार। भरतजीले पनि रुँदै रुँदै त्यत्रो चाहिँ विलाप गर्नुभयो, विनय गर्नुभयो, हे प्रभु बरु म बस्छु 14 वर्ष वनवास, हजुर गएर अयोध्यामा राज होस्। आज अयोध्यामा हजुरको धेरै ठुलो प्रतीक्षा छ, हजुर आउनुहुन्छ भनेर सबै जीवित छन् त्यहाँ, एकचोटि हजुरलाई फेरि देख्न पाइन्छ भनेर सबै जीवित छन्, त्यसैले म जान्छु भन्दा भगवान्ले भन्नुभयो, धर्म भन्ने कुरा यो कुनै व्यापार होइन। आज मैले त्यो तँ लु तँ गर भन्ने, फेरि तैँले अर्कोलाई उसलाई ल त्यसो भए शत्रुघ्नले अब म भोगिदिन्छु भन्ला। यसरी सारफेर गर्ने व्यक्तिगत हुन्छ, व्यक्तिनिष्ठ हुन्छ धर्म। मेरो धर्म मैले निर्वाह गर्नुपर्छ। आज मैले तिमीलाई 14 वर्ष वनवास पठाएँ भनेदेखि भोलि प्रजाहरूले के व्यवहार गर्छन्? ए हुँदो रहेछ दाइको भाइले गरे नि हुँदो रहेछ, भाइको अर्कोले गरे नि हुँदो रहेछ, अर्कोले अर्कोले, सबैमा मनोमानी आउँछ, अनाचार फैलिन्छ भन्ने विचार गरेर भगवान रामले आफै 14 वर्ष वनवास जानुभयो। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। जहाँ सुन्दर बुद्धि छ त्यहाँ सम्पूर्ण सम्पत्ति छ। दुःखले पनि विचार गर्छन् रे, हेर्नु, शोकले पनि विचार गर्छ रे। के भनेर विचार गर्छ रे भने अलि मूर्ख मान्छेसँग गएर बस्न पाए पो लामो समय बस्न पाइन्छ, विवेकी मान्छेसँग गएर के काम, कामै छैन। विवेकी मान्छेसँग गएर जान हुँदैन। जो सत्सङ्गमा लागेको छ, कथामा लागेको छ, कीर्तनमा लागेको छ, चिन्तनमा लागेको छ, विचारमा लागेको छ, दुःखले पनि त्यहाँ गएर बस्न खोज्दैन रे। यति विवेकी छ कि त्यो दुःख पनि स्थायी ठाउँ खोज्छ रे, उसले स्थायी ठाउँ अलि ढुक्कसँग बस्न कहाँ पाइन्छ लामो समयसम्म। कोठा सरिरहने कुरो ठिक हुँदैन, एक ठाउँमा जमेर बस्नुपर्छ, सेन्टर ठाउँमा कोठा लिन पर्छ भन्छ अरे दुःखले पनि। कहाँ लिने होला भन्दा अलि मूर्ख मान्छे खोजौँ न, अलि मूर्ख मूर्ख मान्छे खोजेर बस्यौँ भने हेर आनन्दसँग बस्न पाइन्छ। त्यसले त्यसको शरीरबाट हामी कहिले छुट्नै पर्दैन। सुखस्थान सहस्राणि भयस्थान शतानि च दिवसे दिवसे मूढ आभिसन्ति न पण्डिता। शोकको ठाउँ हजारौँ हुन्छन्, दुःखका ठाउँ पनि हजारौँ हुन्छन्, विपत्तिका ठाउँ पनि हजारौँ हुन्छन्। तिनले विचार गर्छन् रे यो म चाहिँ मूर्खमा गएर बस्नुपर्छ, हामी सयौँ वर्ष आनन्द सुरक्षित हुन्छौँ। भगवानको कथामा कोही हृदयदेखि लाग्यो, कीर्तनमा हृदयदेखि लाग्यो, सत्सङ्गमा हृदयदेखि कोही मान्छे लाग्यो भने दुःखले पनि ल सखा पार्ने भइगयो नि हामीलाई, अब कहाँ जाने होला, फेरि ठाउँ सर्नुपर्ने भयो, अब कता जानु होला भनेर आत्तिन्छ अरे। त्यही भएर भगवानको कथामा मती लाग्नै दिँदैन दुःखले। भगवान रामलाई निद्रा देवीले ठुलो तपस्या गरेर चाहिँ के फल माग्नुभयो भने हे भगवान हजुरको कथास्थलमा गएर म बसौँ है भनेर वर माग्नुभयो राम भगवान। कथास्थलमा गएर हजुर बसेपछि त सबै डुबिहाल्छन् नि, त्यसले कहिले पार पाउने, कहिले मुक्ति पाउने। निद्राले गएर कथामा गएर बास गरेपछि सबै मान्छे कथा सुरु भएपछि धेरै त्यस्तो देख्छु क्या म त्यो निद्रा देवीको कृष्ण कन्हैया लालको। त्यसैले भगवान्ले पछि यो कथामा चाहिँ बस्ने ठाउँ नमाग भन्नुभयो, होइन म अलिकति त गएर बस्छु प्रभु। निद्राले जसलाई प्रभावित बनायो त्यो वञ्चित भयो।
भगवान्ले नदिने धेरै प्रयास गर्नुभएको, उनको तागतले केही लागेन। त्यस कारणले कथामा मान्छेलाई धेरै निद्रा आउनको कारण त्यो हो। तपस्यै गरेपछि कसै कसै तपस्यै गराऊ, कथामा गएर बसौँ हजुरको भनेपछि कथामा मान्छे मिठोसँग, एक ठाउँमा कथा भन्दा त मान्छे 20 जना निदाइरहेको छन् गनेकोमा। अब यस्तो हुन्छ, जहाँ विवेक छ त्यहाँ सम्पत्ति सारा चिज छ, जहाँ सुमति छ सब चिज त्यहाँ छ, जहाँ कुमति छ त्यहाँ विपत्ति नै विपत्ति छ। त्यसैले अब यसरी विवेक राख्नुपर्छ। भगवान पितृवत्सल, पिताको भक्ति गर्नेवाला, पितालाई सन्तुष्ट गर्नेवाला, त्यस्तो पुत्र हेर्नु कस्तो घर सुखी हुन्छ अरे भन्दा महाभारतमा एउटा प्रसङ्ग, अर्थागमो नित्यम रोगी, को कुन घर सुखी हुन्छ अरे, कस्ता गृहस्थी मान्छेहरू सुखी हुन्छन् अरे भन्दा दैनिक अर्थागम, धनको आगमन, कुनै न कुनै माध्यमबाट दैनिक हातमा पैसा परिरह्यो, धन आइरह्यो भने न सबै थोक गर्ने। अर्थागम हो नित्यम रोगिता, अर्को रोग लागेन भने, शरीरमा रोग भएन भने, यो दुई छवटा हुने मान्छे संसारमा सुखी हुन्छन् रे। हेर्नु, एउटा दैनिक धनको आगमन, अर्को अरोगिता भनेको निरोगिता, शरीरमा कुनै पनि रोग व्याधि नहुनु, आधि व्याधि नहुनु। त्यसपछि अर्को अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च, मिठो सुन्दर रूपवती कुलवती शीलवती पत्नी। भार्या पत्नी त्यस्तो शीलवती पनि हुनु पर्यो, रूपवती पनि हुनु पर्यो, राम्रो गुणवती पनि हुनु पर्यो, यस्तो किसिमको पत्नी। त्यो पत्नी राम्रो मात्रै भएर, शील गुण मात्रै भएर भएन, फेरि अर्को एउटा गुण मिठो बोली वचनवाली, प्रिया च भार्या प्रियवादिनी च, मिठो बोल्नेवाली, मिठो बोली वचन भएकी। अनि आफ्नो अधीनमा छोरो, वस्यश्च पुत्रोर्थकरी च विद्या, आफ्नो अधीनमा पुत्र, र पढेको विद्या यस्तो होस्, पढाइ पुरा हुने बित्तिकै ठ्याक्क भने जस्तो नोकरी पाइयोस्, जागिर पाइयोस्। अब के सामान्य प्रशासनमा नाम निकाल्ने हो कि अधिकृतमा निकाल्ने हो कि खरदारमा निकाल्ने हो कि सुब्बामा निकाल्ने हो कि अथवा अब के बन्ने हो, अब इन्जिनियर हो कि सिभिल इन्जिनियर हो कि, त्यसमा पनि अब के को के सम्बन्धी यस्तो यस्तो पढेपछि ठ्याक्क अर्थकरी विद्या, पढेको विद्याले चाहिँ अर्थ प्रदान गर्नेवाला यस्तो विद्या। अब हाम्रो संस्कृतमा चाहिँ ज्योतिष विद्यालाई अर्थकरी विद्या भन्छ। ज्योतिष पढेपछि पैसा आएको आई, लौ न गुरु मेरो ग्रह के भो के भो, घर आएको चाहिँ गडबड मात्रै छ भनौँ गयो, अन्त केही न केही राख्नु परिहाल्यो। अर्थकरी भनेको चाहिँ ज्योतिष, हाम्रो संस्कृतमा चाहिँ ज्योतिष विद्यालाई अर्थकरी विद्या भन्छन्। त्यो पैसा आइरहने क्या, नियमित पनि होइन, त्यो चाहिँ मासिक महिना मरेपछि वर्ष मरेपछि भोलि पेन्सन सेन्सन आउला भन्ने पनि होइन, नियमित रूपमा दिनदिनै आएको आइ छिनछिनमै आएको आइ गर्ने यस्तो खालको विद्या होस् रे अर्थकरी च विद्या। यदि छवटा चिज जोसँग छ ती मान्छे संसारमा सुखी हुन्छन् हे राजन भनेर भीष्म पितामहले यो कुरो युधिष्ठिरलाई बताउनु भएको। हेर्नु, अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वस्यश्च पुत्रोर्थकरी च विद्या षड्जीवलोकस्य सुखानि राजन। यदि छवटा चिज भएका मान्छे संसारमा घरमा गृहस्थमा सुखी हुन्छन्। यी छवटा मध्ये एउटा कुरामा पनि गडबडी भयो भनेदेखि मान्छे सुखी हुँदैन, एउटा कुरामा पनि। पढो पढो जागिर पाइँदैन, त्यहाँ पनि प्रसन्नता हुँदैन। अब बल्ल बल्ल चाहिँ विवाह गर्यो, छोरो जन्मियो, बसमा बस्दैन, अधीनमा बस्दैन, भनेको मान्दैन भने त्यहाँ पनि सुख हुँदैन। बल्ल बल्ल बिहा गरियो, अरू कुरा ठिक छ, राम्रो पनि छ, बोली वचन छैन भने त्यहाँ पनि समस्यै हुन्छ। यो छवटा कुरा मिलेको घरमा सुख मिल्छन्। अब भगवान पितृवत्सल, पिताको भक्ति गर्नेवाला, पिताको असाध्यै ठुलो भक्ति गर्नेवाला हाम्रो ठाकुरजी, हाम्रो भगवान गोविन्द नियतामेष पिता ते पितृवत्सलः। सुखदेव स्वामीले भन्नुभयो, यसरी भगवान श्रीकृष्णले प्रसन्न गराउनुभयो, वरुणलाई पनि दिव्य आनन्द प्राप्त गर्नुभयो। पितालाई लिएर भगवान अब आनन्दमा सबैलाई डुबाउने विचार गर्नु, सबैलाई आनन्दमा डुबाउनु भयो। गोपालहरूलाई, पितालाई भगवानले अतीन्द्रिय लोकको दर्शन गराउनु भयो, वैकुण्ठ लोकको भगवानले दर्शन गराउनु भयो। नस्त्वनन्दस्त्वतीन्द्रियं दृष्ट्वा लोकपाल महोदयं कृष्णे च सन्नतिं तेषां ज्ञातिभ्यो विस्मितो ब्रवीत्। अब सबैलाई आश्चर्य लाग्नेवाला यस्तो भगवानले अतीन्द्रिय वैकुण्ठ लोकको सबैलाई दर्शन गराउनु भयो र अब आफ्नो स्वरूपलाई, आफ्नो ब्रह्म स्वरूपको भगवानले साक्षात्कार गराउनु भयो। सूक्ष्मभन्दा पनि सूक्ष्माति सूक्ष्म ब्रह्म स्वरूपको अनुभूति भगवानले सारा गोपालहरूलाई गराउनु भयो। इति सञ्चिन्त्य भगवान महाकारुणिको हरिः। दीनबन्धु दया सिन्धु करुणा सिन्धु भगवान श्री हरिले यस्तो विचार गरेर आफ्नो लोकको पनि दर्शन गराउनु भयो र आफ्नो ब्रह्म स्वरूपको पनि दिव्य साक्षात्कार गराउनु भयो। आफ्नो सनातन ब्रह्म ज्योतिको दर्शन गराउनु भयो, जसलाई वेदले परम पद भनेर भनेका छन्। गोपालहरूलाई लगेर त्यत्रो ब्रह्म ह्रदमा डुबाउनु भएको, ब्रह्म स्वरूपमा लगेर लीन गराउनु भएको, विलीन गराउनु भएको, विलय गराउनु भएको गोपालहरूले त हामीलाई त यो सुखभन्दा वृन्दावनको नीलम हो धावती, यमुनाजीको तटमा आँखाको चमत्कार भएको त्यस्तो भगवान चाहिँ नील कान्ति ज्योतिलाई धारण गरेको त्यो गोपाल रूपको गोप वेशको नै दर्शन हामी गर्न चाहन्छौँ, त्यसैमा हामीलाई आनन्द छ। हामी त वृन्दावनै जाने भनेर वैकुण्ठ पुर्याएको पनि चाहिँ भएन, गोलोक पुर्याएको त्यहाँ पनि भएन। हामी त हाम्रै वृन्दावन जाने, हाम्रै यमुनाजीको तटमा बस्ने, हाम्रो त्यही गोठमा हामीलाई आनन्द छ, त्यही वृन्दावनको झुपडी लता कुञ्ज हामीलाई प्यारो छ भनेर गोपालहरू त सबै फर्किने विचार गर्नुभयो। हामी त यहाँ बस्दैनौँ बस्दैनौँ भनेर झगडा गरेर भगवान्ले अब वैकुण्ठमा ल्याइदिइसकेँ मैले, अब यहीँ बस्ने, अब यहाँबाट तल झर्न पर्दैन, जन्म मरण यहाँ केही छैन, वैकुण्ठ साकेत सबैतिर डुलाउन लानु भएको, सबै डुलाउनु भयो। गोपालहरू त मान्दै मान्दैन। त्यसो भएन ल त्यसो भए मैमा लिने गराउँछु, मै बनाउँछु, त्यो मैमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्यासरी, त्यो मैमा मिली जान्छ जल जलधिमा, तत्को अर्थ परात्मा हो बुझिलिनु, त्वं भन्नु जीवात्मा हो। यसको ऐक्य बुझाउने छ 80 पद, रात दिन विचार गर्नु यो। अब ऐक्य ब्रह्मका साथ भगवानले पुरा ऐक्य बनाउनु भएको थियो। अब एकता, जीव र ब्रह्मको एकता। अब हजुरहरू आजबाट मभन्दा अभिन्न अभेद र मसँग ऐक्य हुनुभएको छ, ब्रह्म बन्नुभएको छ, अब ब्रह्म स्वरूपमा म लीन गराउँछु भनेको गोपालहरू त अह हामीलाई हजुरसँग एक हुनु पनि छैन, हामी त परै बस्ने हो, हामीसँग गाई चराउन हिँड्नुपर्छ, हामीसँग माखन चोर्न हिँड्नुपर्छ, वृन्दावनमै हामी त त्यसै गरी खेल्न पाउनुपर्छ, यी अरू कुरा हामी जान्दैनौँ, ब्रह्मश्रममा हामी जान्दैनौँ। गोपालहरू त बिचरा भगवानको त्यत्रो अद्भुत अनुपम ब्रह्म स्वरूपमा पनि भगवानका भक्त यस्तै हुन्छन्। दियमानं न गृह्णन्ति बिना मत्सेवनं जना, म दिन्छु मेरो भक्त सटर खोलेर एक एकलाई के लिने ल्याउ, साष्टी लिने कि सालोक्य लिने कि सामिप्य लिने कि सारूप्य लिने कि कुन मुक्ति लिने लु ल्याउ भनेर सबै सटर खोलेर देखाउँछु, तर मेरा भक्तहरू केही पनि चाहँदैनन्। मेरो कथा कीर्तन भन्दा प्यारो मेरा खास भक्तहरूलाई केही पनि लाग्दैनन्। त्यसैले अब सबैलाई वृन्दावन नल्याई भगवान्ले सुख पाउनु भएन। वृन्दावन वरुण लोक देखाउनु भयो, कुबेरको लोक के चाहिन्छ ल हेर्नु, ब्रह्म वैकुण्ठसम्म पुर्याउनु भयो। सारा लोकहरू दिँदाखेरि पनि अह कसैले मान्नु भएन। हामीलाई त वृन्दावनकै प्यारो, हामीलाई वृन्दावन बिहारी नै प्यारो, हामीलाई हाम्रो कान्हा नै प्यारो भनेर सबैलाई भगवान्ले प्रेमको दिव्य आस्वादन गरेर मुक्तिभन्दा पनि माथिको चिज हो भगवानको प्रेम, निष्काम प्रेम, वृन्दावनको ब्रज प्रेम, गोपी प्रेम, कान्ता भाव, चैतन्य महाप्रभुको कान्ता भाव सबभन्दा उत्कृष्ट कोटिको प्रेम भगवान, मुक्तिभन्दा पनि माथिको प्रेम, त्यहाँ केहीले पनि नछेकेको होस्। यसरी जीव गोस्वामीले भक्तिको लक्षण गर्ने क्रममा बताउनु भएको छ। ज्ञान कर्मा ध्यनावृतः कृष्णस्य आनुकूल्येन शीलनम भक्तिरुत्तमः। सबभन्दा उत्तम भक्ति के हो के त भन्दा ज्ञान र कर्मले नछेकिएको, ज्ञानले पनि नढाकिएको, कर्मले पनि नढाकिएको यस्तो भगवत प्रेम, यो सर्वोत्कृष्ट कोटिको अनुकूलतापूर्वकको भगवानको चिन्तन। रावणले पनि भक्ति नै गरे हो, तर त्यस्तो भक्तिले भगवानको प्रसन्नता मिल्दैन। हिरण्यकशिपुले नै भगवानको भक्ति नै गरे हो, त्यो भक्तिले पनि भगवानको प्रसन्नता मिल्दैन। भगवानको अनुकूलतापूर्वकको चिन्तन, जे कुरा भगवानलाई प्रिय लाग्छ, प्यारो लाग्छ, त्यही कुराको चिन्तन नै सबभन्दा उत्कृष्ट कोटिको भक्ति हो। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे।